स्टक आइडियाज युट्युब च्यानलमा यहाँ हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, फ्लोर सिटको एनालाइसिस र हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। साथै हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने हाम्रो फेसबुक पनि स्टक आइडियाज भन्ने नै छ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा लिङ्क पनि छ, त्यहाँ सर्च गरेर हजुरले हामीलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ। हाम्रो युट्युब च्यानलको र हाम्रो फेसबुकको एउटै खालको लोगो छ। आजको समरीबाट सुरु गर्न चाहे। आज 42वटा कम्पनीको मात्रै मूल्य बढ्यो, 196 कम्पनीको मूल्य घटेको छ र 7वटा कम्पनीको मूल्य परिवर्तन भएन। मूल्य परिवर्तन नहुनेमा SNLI, UNL, NIL, MHCL, KKSC, KBSH, GBL रहेका छन्। 3 अर्ब करिब 4 अर्बको भोल्युम आउन खोजेको देखिन्छ। भोल्युम चाहिँ राम्रै छ। हामीले भोल्युम र क्यान्डलहरू अन्तिममा हेर्नेछौँ, त्यसबाट पनि निष्कर्ष निकाल्नेछौँ। टप गेनर्सबाट सुरु गरौँ। आज डोल्टी, त्यसै गरी एसडिएल बिएसएल साधना लघुवित्त हैन, त्यसै गरी समता अनि KMLD 87, RSDC लघुवित्तबाट, TSHL यो हाइड्रो पावरबाट, SABSL सबैको लघुवित्त, त्यसै गरी KMCDB चाहिँ आजका टप गेनर्समा पर्न सफल भएका छन् भने लुजर्समा पर्ने कम्पनीमा PPL, SHEL, HDL, JFL, BNT हैन लगायत CORBL, अनि त्यसपछि गएर SAPDBL, त्यसपछि PPCL, LICN र GILB रहेका छन्। टप कुनै बेला टप गेनर्समा परेकाहरू नै प्रायः जसो टप लुजर्समा पर्ने गर्छन् र त्यो सिनारियो आज पनि देखिएको छ। गेनर्स र लुजर्सको प्रतिशत हेर्छौँ भने लगभग लगभग उस्तै खालको छ। आज चाहिँ अलिकति सेलरहरू पनि अलिक बढी नै हाबी भएको देखिएको छ। टर्नओभरको आधारमा NFS, HDL, PFL, ILI र साइनको टप टर्नओभर भएको देखिन्छ। भोल्युमको आधारमा SHEL, साइनको टप भोल्युममा कारोबार भएको देखिन्छ। त्यसै गरी ट्रान्जेक्सनको आधारमा हेर्नुहुन्छ भने HDL, HRL, IMA life, SHEL र सोनाको टप ट्रान्जेक्सन भएको देखिन्छ। यो चाहिँ अब नर्मल समरी भयो। अब सेक्टर वाइज पनि हेरौँ कस्तो देखिन्छ त सेक्टरको अवस्था। इन्डिसिज पुरै रातै छ हैन। सेक्टरहरूमा पनि आज माइक्रो फाइनान्स सामान्य हरियो भयो अनि नन लाइफ सामान्य हरियो भयो। अरू सम्पूर्ण सेक्टरमा चाहिँ रातामै भएको देखिन्छ। ब्याङ्किङ सेक्टरको कुरा गर्दाखेरि आज ब्याङ्कमा एउटा मात्रै कम्पनी हरियो भयो, त्यो CZBIL हो भने 18वटा कम्पनीमै गिरावट रह्यो र गिरावटमा केही स्ट्रेन्थ पनि देखिन्छ। तपाईँ हिमालयन ब्याङ्क हेर्नुहोस्, 2%ले घटेको छ अझै पनि हैन। सो ब्याङ्किङ सेक्टरलाई चार्टबाट पनि हेर्दाखेरि कस्तो देखिन्छ त भन्दा ब्याङ्किङ सेक्टर तल नै छ। आज अब किन घट्यो, फेरि पनि ठुलै तरिकाले नेप्सेमै ठुलो करेक्सन आयो र ब्याङ्किङले साथ नदिइरहेकै अवस्था छ। अब यो सपोर्टलाई पनि तोड्यो भने नयाँ लोमा जाने सम्भावना देखिन्छ। तर लङ टर्मको लागि ब्याङ्क अब रोजी रोजी किन्ने चाहिँ बेला हो। जस रिस्क रिवार्ड रेसियोको आधारमा चाहिँ अब चाहिँ हामी ब्याङ्कमा रिस्क भन्दा रिवार्ड नै बढी छ भन्न चाहिँ सक्छौँ है यो ब्याङ्कको कुरा गर्दाखेरि। त्यसै गरी विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने आज 16वटामा 16वटा पछिल्लो समय राम्रो बढोत्तरी भएको थियो। आज समयमा राम्रै करेक्सन आएको छ र गिरावटमा पनि स्ट्रेन्थ देखिन्छ, जस्तो 3% हैन, 3%। त्यसै गरी हेर्नुहोस् मुक्तिनाथ 2, नारायणी 2 हैन, SADBL 3%, Saptakoshi 4%, sign 2% गरेर प्रतिशतको आधारमा पनि उच्च प्रतिशतले नै घटेको देखिन्छ। त्यस कारणले गिरावटमा स्ट्रेन्थ छ। अब विकास ब्याङ्क कहाँनिर बाई गर्ने भन्ने सन्दर्भमा चाहिँ यो लेभल नयाँ सपोर्ट 3923 अथवा 3855को लेभलसम्म फेरि आउने सम्भावना बढेर गएको छ। माथिल्लो एउटा रेसिस्टेन्समा लामो समयदेखिको रेसिस्टेन्स तोडेपछि रिटेस्ट गरेर फर्किन्छ कि भन्ने सिनारियो देखिएको थियो, त्यो हुन सकेन। त्यसकारण अब हामी एकदम जस्तो 3855 भन्दा माथि सस्टेन हुन्छ भने हामी ढुक्क हुने हो, नत्र भने फेरि विकास ब्याङ्कमा अझ ठुलो पहिरो जान सक्छ। तर मलाई चाहिँ के लाग्छ भने यो लेभलभन्दा तल चाहिँ जाँदैन। त्यसकारण विकास ब्याङ्क पनि घटेको बेलामा चाहिँ कम बढेका, बढ्न बाँकी रहेका स्ट्रङ कम्पनीहरूतर्फ चाहिँ नजर लगाउने हो, जस्तो LBBL जस्तो हैन, त्यसपछि गएर KSBBL भयो हैन। साइन त अब अलिकति करेक्सन स्वाभाविक हो, 400 भन्दा माथि पुगेको थियो, आज 91मा क्लोजिङ दिएको छ। GBBL खासै बढेको छैन, 64मा फेरि आइपुगेको छ। MNBBL खास गरी यो विकास ब्याङ्किङ सेक्टरमा हजुरले हेर्नुहुन्छ भने अलि सप्लाई बढी भएको छ, खासै बढेकै छैन, त्यस कारणले पनि यसको स्ट्रेन्थ चाहिँ कमजोर देखिएको हो है। त्यसै गरी अब अर्को सेक्टर रहेको छ फाइनान्समा। आज एउटा मात्रै कम्पनीको मूल्य बढेको छ, त्यो PFL हो भने 14वटाको गिरावट देखिन्छ।
गिरावटमा स्ट्रेन्थ पनि छ, जस्तो 5%ले घटेको छ जेएफएल होइन। प्रफिट बुक गर्नु बेटर हुन्छ भनेको थिएँ धेरै बढेका स्टकहरूमा भने, कम बढेको चाहिँ बिस्तारै अब बाई गर्ने नै लेभलमा देख्छु। त्यो हिसाबले हेर्नुभयो भने बेटर होला। सिएफसिएल 3%ले घट्यो होइन। धेरै जसोमा चाहिँ उच्च प्रतिशतकै गिरावट छ, स्ट्रेन्थ छ भनेर चाहिँ सजिलै बुझ्न सक्छौँ। प्रोफाइल पनि 3%ले घटेको छ, आरएलएफएल 2% भन्दा बढीले, एसएफसिएल 2% भन्दा बढीले होइन। जस गिरावटमा चाहिँ स्ट्रेन्थ देखिएको छ फाइनान्समा। सो फाइनान्स चाहिँ रिटेस्ट गरेर फर्किन्छ कि भन्ने ठुलो अपेक्षा चाहिँ हो। यद्यपि अझै पनि आशा गर्ने ठाउँ नभएको अथवा निराशामा परिवर्तन भइसकेको अवस्था छैन। 2092को लेभल चाहिँ एकदमै होपफुल रहेको ठाउँ हो। Let's see, त्यहाँबाट फर्किने सम्भावना बढी छ। त्यस कारणले यो लेभलमा आउँदाखेरि हाइली अलर्ट भएर ट्रेडको लागि है, फाइनान्स मैले कहिल्यै इन्भेस्टमेन्टको लागि भन्दिनँ, त्यस कारणले बाई गरेको स्टक चाहिँ नबढ्ने खालको सिनारियो देखिन साथ स्टप लस पनि गर्नुपर्छ यो सेक्टरमा। होटल एन्ड टुरिज्मको कुरा गर्दा खासै स्ट्रेन्थ बन्न नसकेको सेक्टर पछिल्लो समय अझै पनि गिरावटमा स्ट्रेन्थ देखिन्छ। सिजिएच आज पनि 1% भन्दा बढीको गिरावट छ। सिटी होटल, केडिएल सबैमा 1% भन्दा बढीको गिरावट छ। त्यसकारण होटल चाहिँ चार्टबाट पनि हेरौँ कस्तो देखिन्छ। होटललाई अझै पनि होइन, फेरि पनि अर्को नयाँ लोवर हाई बनेको छ होटलमा, यसले हाई बनाउन जान सकेन। त्यस कारणले फेरि 4901को लेभल सस्टेन गर्छ कि गर्दैन भन्ने चाहिँ अझै पनि कन्फ्युज छ। सो वेट एन्ड सी गर्नु बढी बुद्धिमानी हुन्छ होटल सेक्टरमा। त्यसै गरी अर्को छ हाइड्रो पावरको कुरा गर्दा अब हाइड्रो वा ब्याङ्क नबढेसम्म नेप्सेमा स्ट्रेन्थ आउँदैन, त्यो चाहिँ एकदम पुष्टि पनि भइसकेको छ पछिल्लो समय। र हाइड्रो र ब्याङ्क दुवै अलिकति सुस्ताएको अवस्था भएको कारणले पनि नेप्सेमा स्ट्रेन्थ कमजोर देखिएको छ। जम्मा 7वटा हाइड्रोको मूल्य बढेको छ, बढोत्तरीमा खासै ठुलो स्ट्रेन्थ पनि छैन। उसो त डोल्टीमा आज झन्डै झन्डै सर्किट लेभलमा नै कारोबार भएको देखिन्छ भने अरूमा त्यस्तो केही पनि छैन, ठुलो स्ट्रेन्थ छैन। गिरावटमा नै बढी स्ट्रेन्थ देखिएको छ हाइड्रोमा अझै पनि है। गिर्ने कम्पनीकै सङ्ख्या बढी छ, गिरावटमा नै स्ट्रेन्थ बढी देखिएको कारणले हाइड्रो र ब्याङ्कले साथ नदिनाले पनि नेप्सेमा चाहिँ कमजोरी देखिएको छ। र हाइड्रोले फेरि पनि अर्को सपोर्टलाई ब्रेक डाउन दिएको अवस्था छ। अब 2297 अर्को उम्मिद बनेको छ। यो लेभलमा आयो भने बाई गर्ने, अन्यथा हाइड्रोले फेरि पनि डाउनलाई नै निरन्तरता दिएको अवस्था देखिन्छ है। हाइड्रोमा पनि अझै एग्रेसिभ बन्न जरुरी छैन। इन्भेस्टमेन्टको कुरा गर्दा यद्यपि हाइड्रोमा चाहिँ लङ टर्म इन्भेस्टमेन्टको लागि कम्पनीहरू अकुमुलेसन गर्ने यो बेस्ट टाइम पनि हो। र अर्को कुरा, तपाईँले बिस्तारै किन्न जान्नुभएको छ अथवा थोरै पार्सियली लिने तपाईँको स्वभाव हो भने चाहिँ किन्ने यस्तै बेला पनि हो, किनभने जस्तो टुप्पोमा पुगेर पो खस्ता खस्तै किन्नु हुँदैन। अब तल आइसकेपछि त खस्ता खस्तै पनि किन्ने हो, किनभने यही लेभलबाट पनि कतिपय कम्पनीहरू यो कम्पनी हेरेर हुन्छ होइन। जस्तो तपाईँको अब सिएचसिएल जस्ता कम्पनी त अब बटममा छन् नि त होइन, 430मा छ ल हेर्नुहोस्, राम्रो फन्डामेन्टल भएको। बिपिसिएल फेरि यस्ता कम्पनी छिटो बढ्दैनन्, यो कुरा चाहिँ क्लियर हुनुपर्छ। एसएचपिसी बटममा छन् होइन, एसएमएचएल आज रिपोर्ट आएको सुपरमा दियो क्यारे होइन, 335, 300, 426को लेभलमा आयो भने यो पनि राम्रो नै छ। यस्ता खालका कम्पनीहरू तपाईँले लङ टर्मको लागि अथवा मिड टर्मको लागि पनि हेरेर राख्न सक्नुहुन्छ। यस्ता कम्पनी किन्न भने बिस्तारै अकुमुलेसन गर्न चाहिँ डराउनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अनि सप्लाई कम भएका कम्पनीहरूलाई पनि तपाईँले हाइली अलर्ट भएर वाच लिस्टमा राख्दा हुन्छ। बिइडिसी भयो, एमसिएचएल भयो होइन, जस्ता कम्पनी धेरै छन्। यस्ता कम्पनी यही मात्रै भन्न खोजेको होइन, अरू पनि छन्। एसपिएल पनि लामो समयदेखि यही साइडवेजमा छ, थोरै सप्लाई भएको। मोमेन्टम आउन साथ तपाईँ क्विक इन्ट्री गरेर छोटो समयमा मुनाफा कमाउन सक्ने खालका कम्पनी हुन् यिनीहरू। मैले यही इक्जाम्पल मात्र भनेको, यद्यपि यस्ता कम्पनी धेरै छन्। त्यसै गरी आज लाइफ इन्सुरेन्सको कुरा, इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दा एउटा मात्रै कम्पनीको मूल्य बढेको छ इएनएल भने छवटाको कम्पनीको मूल्य चाहिँ गिरावट छ, गिरावटमा स्ट्रेन्थ पनि छ। आज सिएचडिसी 3% भन्दा बढीले घट्यो। त्यसै गरी 1% भन्दा बढीले एचआइडिसिएल, निफ्रा र एनआरएनमा पनि गिरावट छ। हाथवे पनि 2% भन्दा बढीले घटेको देखिन्छ। इन्भेस्टमेन्ट सेक्टर पनि तपाईँको अझै लगानीको लागि उपयुक्त, उसो त सपोर्ट जोनमा छ होइन, स्टप लस राख्नुपर्छ यसमा इन्ट्री गर्दाखेरि है। यो लेभललाई ब्रेक दियो भने त सिधै तल आउँछ। सो एकदमै हामी हाइली अलर्ट हुनुपर्ने जोनमा छौँ। जबसम्म यो लेभलभन्दा माथितिर सस्टेन गर्दैन हामी इन्ट्री नगर्दा पनि हुन्छ यो लेभलमा। यद्यपि कतिपय कम्पनी अकुमुलेसन गर्न सक्नुहुन्छ, जस्तो सिआइटी जस्ता कम्पनी जसलाई इन्भेस्टमेन्टको एङ्गलले लगानी गर्न सकिन्छ, यस्ता कम्पनीमा पनि हामीले लगानी पार्सियल्ली गर्दा पनि हुन्छ। आज पनि राम्रो बाई भएको देखिन्छ है यसमा चाहिँ। त्यसै गरी अर्को सेक्टर रह्यो लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्समा चाहिँ 11मा 11वटा कम्पनीको मूल्य घटेको छ। गिरावटमा 1% भन्दा बढीले घट्ने कम्पनी खासै धेरै छैनन्, त्यति धेरै स्ट्रेन्थ चाहिँ छैन आजको गिरावटमा लाइफमा। सो लाइफ इन्सुरेन्स चाहिँ सपोर्टको नजिक आएका कम्पनीलाई हामी बाई गर्दै गर्दा पनि हुन्छ, बटममा नै छ भन्दा पनि बहुत झर्ने ठाउँ पनि धेरै छैन। अब फेरि यो लेभलबाट झर्छ भने पनि 9894मा फेरि अर्को स्ट्रङ सपोर्ट छ, त्योभन्दा तल पनि नजिक नै सपोर्ट भएको कारणले हामीले लाइफ इन्सुरेन्समा अकुमुलेसन गर्न खासै नडराउँदा पनि हुन्छ भन्ने चाहिँ लाग्छ मलाई है। लाइफको हकमा चाहिँ लाइफमा अब राम्रो राम्रो कम्पनीहरू तल्लो जोनमा आएर बसेका छन्। एलआइसीले आज चाहिँ ब्रेकडाउन दिएको अवस्था छ, एलआइसिएनमा चाहिँ ब्रेकडाउन भएको छ, 12,057मा आइसकेको छ। अब यो यसपछिको सपोर्ट भनेको अहिले पनि आफैमा एउटा सपोर्ट छ, अब चाहिँ 11,097को लेभलमा अर्को सपोर्ट देखिन्छ। आइएमई लाइफमा पनि लाभांश संशोधन भएसँगै आज राम्रै गिरावट आयो, 536को लेभलमा सपोर्ट रहेको देखिन्छ। अधिकांश कम्पनीहरू अन्डर भ्यालु ब्रेकडाउन, धेरै जसो चाहिँ लाइफले आज ब्रेकडाउन दिएको सम्भावना बढ, लाइफमा त आज धेरै स्टकले ब्रेकडाउन दिएको रहेछ। पिएमएलआई 500, एएलआइसिएल धेरैले सपोर्टलाई ब्रेकडाउन दिएको छ। त्यसै गरी अर्को सेक्टर छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ। यसमा चाहिँ आज 7मा 7वटा कम्पनीको गिरावट देखियो। गिरावटमा स्ट्रेन्थ पनि छ। बिएनटी त 5%ले घटेको छ, 6%ले एचडिएल घट्यो होइन, यसको रिपोर्ट नराम्रो आएसँगै फल भएको छ। अरूमा पनि 1% भन्दा बढीकै गिरावट छ। त्यस कारणले म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ पनि एग्रेसिभ बाई गर्ने त बेला भएकै छैन। मैले पहिले पनि सपोर्ट जोनमा आउने रियाक्सन हेरेर मात्रै इन्ट्री गर्नुपर्छ भनेको थिएँ। रियाक्सन नेगेटिभ आएको छ, ब्रेकडाउन दिएको छ। अब यो फेक हो या रियल हो एक दुई दिनमा कन्फर्म पनि हुनेछ। त्यसै गरी अर्को सेक्टर छ माइक्रो फाइनान्स। आज पोजिटिभ भएको सेक्टर 25वटा कम्पनीको मूल्य बढ्यो। त्यसै गरी 26को मूल्य बढ्यो, 25को चाहिँ घटेको छ भने अब यसको चार्टबाट माइक्रो फाइनान्स कस्तो देखिन्छ त भन्दा यो पनि रेसिस्टेन्स एरियाको नजिकतिर छ होइन। त्यस कारणले तपाईँले राम्रो प्रफिट भएका कम्पनीमा यो सेक्टरमा पनि प्रफिट बुक गर्न चाहिँ भुल्नु हुँदैन। बरु धेरै करेक्सन आएका कम सेक्टर जस्तो लाइफ नन लाइफ नबढेको करेक्सन आएर बसेको हाइड्रोतिर चाहिँ यसो नजर लगाउने र यतातिर चाहिँ प्रफिट बुक गर्नेतर्फ ध्यान दिने हो कि भन्ने मेरो राय रहन्छ। किनभने जब घट्छ जसरी बढेको छ त्यही तरिकाले घट्ने सम्भावना पनि रहन्छ र यो लेभल अथवा यतै कतैबाट रिटेस्टको लागि आउँदा फेरि हामीले किन्न सक्छौँ। तर अहिले चाहिँ राम्रो प्रफिट भएका कम्पनीहरूमा प्रफिट बुक गर्नु बढी बुद्धिमानी हुन्छ कि भन्ने मेरो धारणा रह्यो माइक्रो फाइनेन्स सेक्टरको कुरा गर्दा। म्युचुअल फन्डमा 12वटाको मूल्य बढेको छ, 20वटाको घटेको देखिन्छ, 3वटाको परिवर्तन भएन। नन लाइफ सेक्टरमा 4वटाको मूल्य बढ्यो, एचइआई, एनएलजी, आरबिसिएल र एसपिआइएलको मूल्य बढेको हो। त्यसै गरी 7वटा कम्पनीको मूल्यमा गिरावट छ, गिरावटमा खासै स्ट्रेन्थ छैन। मलाई चाहिँ के लाग्छ भने अब पालो आउने, अबको स्विङमा चाहिँ पालो आएको सेक्टर बनेको चाहिँ भनेको नन लाइफ हुने सम्भावना बढी छ। त्यस कारणले यसलाई हाइली अलर्ट भएर वाच लिस्टमा राख्न सक्नुहुन्छ। यद्यपि सपोर्ट नजिक चाहिँ छ, यी सपोर्टहरूमा भोल्युम पनि गिरावटमा केही आएको छ राम्रै, त्यस कारणले हाइली अलर्ट चाहिँ हुनुपर्छ। बाई गरियो भने स्टप लस राखेर हामी बाई गर्न मिल्ने ट्रेडको लागि र इन्भेस्टमेन्ट दुवै एङ्गलबाट बाई गर्न मिल्ने सेक्टरको रूपमा चाहिँ मैले नन लाइफ देखेको छु। अब मुभमेन्टमा आउँदाखेरि यसमा राम्रो हुन सक्ने सम्भावना बढी देखिन्छ है। त्यसै गरी लाइफ पछि नन लाइफ पछि अदर्सको कुरा गर्दा एउटा मात्रै कम्पनीको मूल्य बढ्यो एचआरएल, त्यसै गरी 5वटाको मूल्य चाहिँ घटेको छ। एमकेसिएल, एनआरआइसी, एनआरएम्स, एनटिसी, एनडब्लुसिएल सबैको मूल्य घटेको छ र गिरावटमा सबैमा स्ट्रेन्थ देखिन्छ, 2%को पेरिफेरीमा प्रायः जसो घटेका छन्। यसमा पनि अब लङ टर्मको लागि हो भने तपाईँले अदर्स सेक्टरबाट एनटिसी जस्ता कम्पनी चाहिँ लङ टर्मको लागि राख्दा हुन्छ, अहिले पनि बाई गर्न मिल्छ होइन। अदर्सबाट तपाईँले एचआरएल पनि मैले 600 अथवा त्यसको पेरिफेरीमा चाहिँ बाई गर्न मिल्छ 30-40% जति भनेको छु। मेरो आफ्नो एनालाइसिसमा डिसिजन हजुरले गर्ने हो। त्यसै गरी एनटिसी चाहिँ एकदम सपोर्ट जोनमा छ, अब 800को नियरमा लङ टर्मवाला हो भने चाहिँ बाई गर्न मिल्ने जोन हो। एनआरआइसी पनि not bad company, bad चाहिँ होइन, अहिले बाई गर्न वेट गर्नु, 650को नियरमा आउने सम्भावना बढेर गएको छ, त्यतातिर आयो भने हेरौँला। अहिले चाहिँ वेट एन्ड सी गर्नु बढी बुद्धिमानी हुन्छ। अरूमा चाहिँ खासै त्यस्तो चाम चाहिँ देखिएको छैन, अहिले वेट एन्ड सी गर्नु नै बढी बेनिफिसियल होला। ट्रेडिङको कुरा गर्दाखेरि ट्रेडिङमा एसटिसी र बिबिसीको कुरा हो। बिबिसीको मूल्य सामान्य बढेको छ, एसटिसीको मूल्य सामान्य घट्यो। चार्टबाट हेर्नुहुन्छ भने ट्रेडिङ इन्डेक्सको कुरा गर्दा त्यति राम्रो सिनारियो छैन, वेट एन्ड सी गर्नु बढी बुद्धिमानी हुने देखिन्छ यो सेक्टरको कुरा गर्दा। त्यसै गरी अब न्युजलाई लिन्छु थोरै, किन निराश बन्दैछन्, कहिलेसम्म बजारमा निराशा रहन्छ भन्ने सन्दर्भमा नेपाली पैसामा आएको यो न्युज थोरै जोड्न चाहे। लामो समयदेखि बजार बढ्ने अपेक्षामा रहेका लगानीकर्ता अहिले थप निराश बनेका छन्। केही दिन यता 2000 को मनोवैज्ञानिक लाइनभन्दा माथि गएको नेप्से त्यस बिन्दुमा टिक्न नसकेपछि पुनः 1900 एरियामा आएको छ। 2000 को लाइन छाडेको नेप्से सूचक आइतबार झन ठूलो अङ्कले घटेको छ। बजारले स्पष्ट रूपमा नीतिगत सुधार खोजेको देखिन्छ। तत्काल केही सुधारका उपाय अवलम्बन नगरेसम्म नेप्से अघि बढ्ने सङ्केत देखिँदैन, किनभने महिनौदेखि नेप्से सूचकले माथि जाने प्रयास गरे पनि सकेको छैन। 2000 आसपासकै बिन्दुबाट पुनः तल झरिरहेको देखिन्छ। बैंकमा अधिक तरलता, निरन्तर घट्दो ब्याजदरको अवस्थामा पनि बजार माथि जान नसकेको अवस्था देखिन्छ। यसले के स्पष्ट सङ्केत गर्छ भने नीतिगत सुधार चाहिँ अनिवार्य चाहिँ रहेको छ भन्ने कुरा चाहिँ सङ्केत गर्छ। मौद्रिक नीतिको तेस्रो त्रैमास समीक्षा सार्वजनिक हुने दिन नजिकैको छ। वैशाख अन्तिमसम्ममा केन्द्रीय बैंकले समीक्षा सार्वजनिक गर्नेछ। यही समीक्षा मार्फत बजार सुधारमा सहयोग पुग्ने केही सुधारका पहल गरियो भने त्यो शेयर बजार अघि बढ्नका लागि प्रस्थान बिन्दु हुन सक्ने जानकारहरू बताउँछन्। तर सुधारका कदम चालिएन भने बजारले अपेक्षा अनुसारको गति लिन निकै गाह्रो हुनेछ, किनभने पुँजी बजारमा ठूला लगानीकर्तालाई कस नीति लागू गरिएको छ। अहिले व्यक्तिले अधिकतम 15 करोड र संस्थाले 20 करोडसम्म मात्रै शेयर धितो कर्जा लिन पाउँछन्। यस कारणले ठूला लगानीकर्ताले खुलेर शेयर बजारमा लगानी गर्न पाएका छैनन्। यसका लागि पनि नीतिगत परिवर्तन अपरिहार्य देखिएको छ। यस्तै बैंकले शेयर बजारमा अल्पकालीन लगानी गर्न पाएका छैनन्। अहिले पनि 50 लाख रुपियाँभन्दा माथिको शेयर धितो कर्जामा 125% जोखिममा रहेको छ। शेयर धितो कर्जामा सीमा तोकिएको छ। यी कुराहरूले शेयर बजारमा लामो समयदेखि असर गर्दै आएको छ। नेप्से बियरिस चक्रमा चलेको झन्डै 3 वर्ष हुन लागिसकेको छ। केही दिन बढ्दा थोरै आश लागे पनि फेरि नेप्सेले उस्तै प्रवृत्ति देखाउँदा भने आम लगानीकर्तालाई हैरान बनाइरहेको छ। बजार बढ्ने आशामा लामो समयदेखि बसेका लगानीकर्ता लगभग निराशाको अवस्थामा आइपुगेका छन्। यद्यपि शेयर बजार जहिले पनि आशा र विश्वासमै चलेको हुन्छ। लगानीकर्ताले आत्मबल गुमाउन भने नहुने जानकारहरू बताउँछन्। यता आम लगानीकर्ताले भने सकेसम्म सबल वित्तीय सूचक भएका कम्पनीहरू छानेर दीर्घकालीन लगानी गर्न सक्नुपर्छ भन्ने धारणासहितको यो न्युज मैले यहाँनिर थोरै जोडेँ। त्यसैगरी आजको बजारबारे अर्थशास्त्री सूर्यनारायण पौडेल भन्छन्, नयाँ अर्थमन्त्रीले बाचा गरे अनुरूप काम गर्न अझै सकेका छैनन्, जसका कारण लगानीकर्ताको मनोबल निकै खस्केको छ। कारोबारी बाहेक अन्य ठूला लगानीकर्ता अझै पनि पर्ख र हेरेको अवस्थामा छन्। त्यसैले बजारमा तरलता अधिक हुँदा पनि बजार मैत्री नीति नहुँदा बजार बढ्न सकेको छैन। राष्ट्र बैंकसँग पनि लगानीकर्ता ढुक्क हुन नसक्दा पनि बजारले गति नलिएको पौडेल बताउँछन्। अर्का बजार जानकार महेश रिजालको विचारमा बजारमा नयाँ फन्ड नआउँदा गति लिन नसकेको हो। बजारमा लो क्याप मात्रै चले, लार्ज क्याप चल्न सकेनन्। सरकारले पनि लगानीकर्ताको मागलाई सम्बोधन गर्न सकेको छैन। रिजालले केन्द्रीय बैंकले समीक्षा मार्फत शेयर बजारलाई सम्बोधन गर्न नसकेमा बजारले गति लिन नसक्ने बताए। यो दिन नेप्सेमा सूचीकृत 13वटा समूहमध्ये 2वटा समूह बाहेक अन्य सबै समूहमा गिरावट आएको छ भनेर यो न्युज यहाँनिर जोडिएको छ। त्यसै गरी अब हामी फ्लोर सिट हेर्छौँ। फ्लोर सिटमा चाहिँ आजको टप अकुमुलेसन भएको र डिस्ट्रिब्युसन भएको कम्पनीहरू हेरौँ। आजको टप अकुमुलेसन, टप ब्रोकरबाट भएको टप अकुमुलेसन हेरौँ। ब्रोकर नम्बर 41बाट हेर्नुहुन्छ भने PFL, GFL, NFS, SHEL, NLICL, ILI, HDL, NICL, NICSL र CSCL को टप एकुमुलेसन भएको देखिन्छ। 38 नम्बरबाट FMDBL P, NICL BSL, Abhiyan, HDL, ICFC, SGIC, GBIME, NFS, IGI र HRL को टप अकुमुलेसन भएको छ। 58 नम्बरले Sign, RSDC, SIFC, HDL, PPL, NADEP, ILI, SHEL, JFL र RFPL top accumulation गरेको देखिन्छ। त्यसै गरी 52 नम्बरले PCBL को promoter, HRL, SMJC, HDL, GFL, FMDBL, ILI, Sindhu, CFCL र PFL को टप अकुमुलेसन गरेको देखिन्छ। त्यसै गरी 45 नम्बरले Sign, BLBS, PFL, SIFC, NFS, HDL, FMDBL, ILI, LBSL र DDBL को टप अकुमुलेसन गरेको देखिन्छ। 34 नम्बर ब्रोकरले NMFBS, GBL, SLBBL, SKBBL, RSDC, FMDBL, HDL, PFL, ILI र NUBL को टप अकुमुलेसन गरेको देखिन्छ। त्यसै गरी 33 नम्बरले GBLBS, GRDBL, HLI, DDBL, USLB, SADBL, LLBS, NMB, NUBL र फरवार्डको टप अकुमुलेसन गरेको देखिन्छ। 42 नम्बरबाट Sign, ILI, HDL, MFIL, Sona, FMDBL, GFL, NGPL, PFL र SAPDBL को टप अकुमुलेसन भएको देखिन्छ। त्यसै गरी 44 नम्बरबाट HDL, HLI, MSLB, GBLBS, KSBBL, GMFIL, LLBS, ILI, FMDBL र DDBL को टप अकुमुलेसन भएको देखिन्छ। 57 नम्बरबाट हेर्नुहुन्छ भने ILI, ALBSL, HDL, GMFBL, BS, GFL, ICFC, SHEL र SLBBL, सोना अनि STL BSL को टप अकुमुलेसन भएको देखिन्छ। त्यसै गरी डिस्ट्रिब्युसनको अवस्था हेर्नुहुन्छ भने 41 नम्बरबाट NFS, PFL, SAPDBL, HIDCL, JFL, CHCL, MLBL, त्यसै गरी STC, NICL र HDL को डिस्ट्रिब्युसन बढी भएको देखिन्छ। 39 नम्बरबाट PCBL को promoter, PFL, SA, SDL, BSL, ILI, HLBSL, CYCL, RLFL, I, त्यसै गरी LLBS, JFL, GBL, BS को टप डिस्ट्रिब्युसन भएको देखिन्छ। त्यसै गरी 58 नम्बरबाट साइन, MLBL, ILI, EDBL, MKHC, SCIC, MDB, GBBL, GRDBL र SIFC को टप डिस्ट्रिब्युसन भएको देखिन्छ। त्यसै गरी 33 नम्बरबाट FMDBL, GFL, PPL, मेरो, SPIL, ALB, ACL, BSL, SHEL, SGIC, HLI र KMCDB को टप डिस्ट्रिब्युसन भएको देखिन्छ। त्यसै गरी 45 नम्बरले NTC, sign, सोना, FMDBL, PFL, MEN, HDL, NFS र अप्पर अनि HRL को टप डिस्ट्रिब्युसन गरेको छ। त्यसै गरी 62 नम्बरबाट FMDBL, GBLBS, FMDBLP, NICL, PPL, NUBL, ALBSL, SLBBL, ACLBS र GILB को टप डिस्ट्रिब्युसन गरेको छ। त्यसै गरी 57 नम्बरले sign, ILI, HDL, RSDC, PRIN, KBL, JFL, VLBS, HRL र निफ्राको टप डिस्ट्रिब्युसन गरेको देखिन्छ। त्यसै गरी 38 नम्बरबाट अपी, KBLPO, Shivam, HDL, NICL, BSL, NICL, त्यसै गरी रिडी, VLBS, NRIC र NFS को टप डिस्ट्रिब्युसन गरेको देखिन्छ। त्यसै गरी 42 नम्बरबाट HDL, ILI, KSBBL, CIT, sign, ICFC, LBSL, मेरो, UMHL र GFL को टप डिस्ट्रिब्युसन गरेको देखिन्छ। त्यसै गरी 34 नम्बरले UAIL, sign, HRL, नाडिप, त्यसै गरी NIBD 84, प्रोफेल, SKBBL, SFCL, GFCL र PFL को टप डिस्ट्रिब्युसन गरेको देखिन्छ। अब हामी लागौँ नेप्सेको निष्कर्षतर्फ। 5 मिनटको चार्टबाट आज नेप्सेमा कस्तो सिनारियो देखियो भन्नेतर्फ लागौँ है त। आज 5 मिनट भन्दा पनि 5 मिनटकै हेरौँ। अन्तिम आवरमा चाहिँ केही बाई भएको छ, नत्र दिनभरि चाहिँ प्रत्येक बढ्ने प्रयासहरू असफल भएर बिक्री चाप नै हाबी भएको देखिन्छ दिनभरि नै है। लगानीकर्ताले लगातार जसो निरन्तर रूपमा चाहिँ बेचेको देखिन्छ। वैशाख 23 भनेपछि तपाईँको 18, यहाँ यो लेभल यहाँबाट सुरु भयो, पहिलो बढ्ने प्रयास असफल, त्यसपछि फेरि एउटा फल, फेरि बढ्ने प्रयास असफल र अन्तिममा फल, अन्तिममा चाहिँ अलिकति बढेर बन्द भएको छ। 1 मिनटमा हेर्ने हो भने सायद अन्तिम 1 मिनटमा बढी उठाएको देखिन सक्छ हो। अन्तिम 1 मिनटमा चाहिँ बढी भोल्युम पनि आएको छ र अन्तिम मिनटमा चाहिँ अलिकति 22 बढी भएको देखिन्छ है। अन्तिममा घटाएर किने कि भन्ने खालको सिनारियो चाहिँ देखिएको छ। सो घटे पनि नेप्सेमा मेरो आफ्नो हिसाबले चाहिँ त्यति धेरै निराश हुनुपर्ने अवस्था छैन। औसत मौद्रिक नीतिको समीक्षा खराब आउने हो कि भन्ने एउटा चिन्ताको विषय चाहिँ पक्कै पनि हो। तर हामी नजिकै सपोर्टहरू भएको एरियामा छौँ, 1974को लेभलमा छौँ आजको दिनमा र 1980को सपोर्टलाई तोडिसकेको छ। 1960को सपोर्ट धेरै लामो समयदेखिको योभन्दा अगाडि पनि झन्डै झन्डै त्यही पेरिफेरीबाट बढेको थियो र अब पनि फेरि 1960को लेभलमा स्ट्रङ सपोर्ट रहेको छ। अब एउटा चाहिँ खतराको कुरा के भयो त भन्दा जस्तो यो एउटा हाई भयो, फेरि अर्को लोवर हाई र अर्को फेरि नयाँ लोवर हाई बनेको छ। यहाँबाट अलिकति माथि गएर हाई हाई बनेर तल आएको हुन्थ्यो भने त्यो एकदमै राम्रो सङ्केत हुन्थ्यो भने अलिकति यो भनौँ न ट्रेन्ड लाइनले चाहिँ अलिक खतराको डाउ थ्योरीको आधारमा चाहिँ अलिकति राम्रो सिनारियो देखिएन। भनेको मतलब नयाँ लो बन्न जाने हो कि, त्यो भयो भने चाहिँ फेरि के हुन्छ त भन्दा तल्लो जोन भनौँ न, अब योभन्दा अगाडि 60 भन्दा तल जाने सम्भावना बढेर जान्छ। तर पनि आशा गर्नुको विकल्प छैन। त्यति धेरै निराशा बन्नुभन्दा पनि आफूले जस्तो नेप्से जति घटे पनि एकाध कम्पनीहरू भनौँ धेरै कम्पनीहरूले लगानीकर्तालाई फाइदा पनि दिइरहेका छन्। त्यो भनेको कस्तो हुन्छ त भन्दा ट्रेन्ड फ्लो, ट्रेन्डमा तपाईँ छुट्नुभयो भने त्यो तपाईँलाई कहिले पनि अर्निङ नहुने हो। तर तपाईँ ट्रेन्ड बुझेर त्यही हिसाबले लगानीको रणनीति बनाउनु भएको छ भने नेप्से तलमाथि हुँदा पनि तपाईँले राम्रै अर्निङ गर्न सक्नुहुन्छ भन्ने कुराको उदाहरण जस्तो आजको दिनमा पनि तपाईँ हेर्न सक्नुहुन्छ केही कम्पनी राम्रो बढेका छन्। सो धेरै नबढेका अलिकति सप्लाई कम भएका कम्पनीमा चाहिँ तपाईँले अझै पनि जस्तो अहिलेको अवस्थामा बढ्न बाँकी रहेको नन लाइफ छ, लाइफ इन्सुरेन्स छ, हाइड्रोमा ठुलो करेक्सन आइसकेको छ होइन। अब यो सेक्टरबाट तपाईँले ट्रेडको लागि अब जस्तो अरू सेक्टर धेरै बढ्यो, माइक्रो फाइनेन्स धेरै बढ्यो, अब बढेर टुप्पामा किन्दाखेरि हामी फस्न सक्छौँ होइन। अब सेलिङ आउने चान्स रहन्छ, रेसिस्टेन्स नजिक छ कि भने रेसिस्टेन्समाथि पनि भोल्युमसहित गयो भने सोचौँला, होइन भने माइक्रोमा अहिले केही समय वेट एन्ड सी गर्नु बढी बुद्धिमानी देख्छु। यद्यपि अब कस्तो हुन्छ भने यो सेक्टरमा बुल नै लागेको हो भने चाहिँ नयाँ हाईहरू बन्दै जान्छन्, त्यो अलग पाटो छ। त्यो कन्फर्मेसन कुरेर जस्तो यो लेभल हेरौँ न, 4399लाई पनि भोल्युमसहित तोड्ने खालको सिनारियो देखियो भने हो, तर त्योभन्दा तल नै अलिकति सेलिङ आएको कारणले भनेको हो। अब हाइड्रो पावरमा राम्रै तरिकाले करेक्सन आएको छ। हाइड्रोमा पनि फन्डामेन्टल राम्रा भएका, सप्लाई कम भएका कम्पनी एकाध छन्, त्यस्ता कम्पनीमा बिस्तारै लगानी गर्दै गयो भने कमाउने त्यही व्यक्तिहरूले हो जसले घटिरहेको अवस्थामा धैर्यताका साथ लगानी रणनीति परिवर्तन गर्नुहुन्छ है। ब्याङ्किङ सेक्टर बटममा छ, लङ टर्मको लागि ठिकै छ, तर अब हाइड्रो भयो होइन, राम्रो करेक्सन दिएको छ। यद्यपि योभन्दा तल जाँदै जाँदैन त भन्न सकिँदैन, तर पनि एउटा राम्रै करेक्सन दिएर बसेको छ नि त। टुप्पोमा पुगेको सेक्टरभन्दा त यो सेक्टर बढी सेभ हुनसक्छ। नन लाइफ भयो होइन, एउटा राम्रो ट्रेन्ड लाइनमा छ, ट्रेन्ड लाइनको सपोर्टमा छ, एउटा मुभ दिन सक्छ। यहाँबाट नेप्से अलिकति मात्रै पोजिटिभ भयो भने पनि नन लाइफ चल्न सक्छ। नन लाइफ, त्यसपछि लाइफ पनि एउटा करेक्सन दिएर बसेको र एउटा ट्रेन्ड लाइनको सपोर्टमा रहेको यस्तो सेक्टरहरू चाहिँ हेर्न सक्छौँ। फाइनेन्सले पनि अब एउटा राम्रो करेक्सन दिँदैछ, करेक्सन सकिए लगत्तै एउटा कुनै लेभलबाट मोमेन्टमसहित बढ्न थाल्यो भने नयाँ हाईको लागि फेरि ट्रेडको लागि इन्ट्री गर्न सक्छौँ। I mean trade कतातिर आउँछ, सरी ट्रेन्ड कतातिर आउँछ, त्यो सेक्टरलाई चाहिँ विशेष वाच गर्नुपर्ने हुन्छ। आजको दिनको गिरावटलाई चाहिँ सामान्य रूपमा लिनु भए पनि भयो। अलिकति दुःखद चाहिँ भयो कि नयाँ हाई नबनिकन नेप्से फर्कियो लोवर हाई बनेर, यो चाहिँ अलिकति दुःखद कुरा हो। तर पनि 1960को लेभल अब उम्मिदको लेभल, त्यो लेभलबाट फर्किन्छ कि फर्किँदैन भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। यदि त्यो लेभललाई तोडेर जान्छ भने सिधै नेप्से चाहिँ 1953को लेभलसम्म आउन सक्छ। 2000भन्दा माथि बजार सस्टेन हुन नसक्नु पनि आफैमा एउटा दुःखद कुरा बनेको छ। आशा गरौँ अब नीतिगत सुधारको अपेक्षा छ सबै लगानीकर्तालाई। आशा गरौँ चाँडैभन्दा चाँडै सम्बन्धित निकायले नीतिगत सुधारतर्फ चाहिँ बजारलाई लैजान्छ। शेयर बजार भनेको एउटा चाहिँ अर्थतन्त्रको ऐना हो, यसतर्फ भनौँ न सम्बन्धित निकाय र सरकार पनि गम्भीर भइदियोस् भन्ने अपेक्षासहित भोलिको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला भन्दै आजको बसाइबाट ओझेल पर्न चाहे। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।